वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
अनि धेरै हामीले बुझ्नु हामीले नराम्रो।
आमा तँलाई।
आमा जो केही नसुन्ने म कता हिँड्न लागेँ नि।
यो पनि विचार गर्नुपर्ने यस्तो नरी भन्नुपर्ने।
टिका लाउँदै माला लाउँदै गर्नु न, पहिला टिका लगाइदिनु न।
बोका तान्ने तपाईँको नम्बर पऱ्यो नि,
अनि त्यो बोका लिएर विशाल।
अनि 10 बजे भनेर त 9:30 बजे आइपुग्छ त।
सबैलाई।
ल दाइ, अब चाहिँ तिमीलाई खत लगाएर ल, हस्, हस्, हस्।
माला त भइरहेछ।
अब बल्ल दाइ। ल,
खत।
पुरानो जुत्ता नलगाइराखे।
प्रवेश गर्दैछौँ। यहाँ खुसीको कुरा, न जन्ती पक्षलाई दुलै नौलो, न पाहुना ज्यूहरू कृपया खाजा पछाडि खानाको स्ट्यान्डमा चाहिँ खाजा रेडी छ, खाजा लिइदिनु होला। यहाँ विभिन्न खालको ड्रिङ्कहरू हामीले व्यवस्था गरेका छौँ। यहाँहरूको इच्छा अनुसारको ड्रिङ्क चाहिँ लिएर बसिदिनु होला। यहाँ अगाडि बस्यो भन्दैमा त्यो ड्रिङ्क चाहिँ छोड्नुपर्छ भन्ने छैन। यहाँलाई इच्छा लागेको ड्रिङ्क चाहिँ लिएर बस्न सक्नुहुन्छ। प्लिज, त्यसलाई कुनै अप्ठ्यारो नमानिकन हाम्रो आतिथ्यतालाई चाहिँ स्वीकार गरिदिनु होला।
पाल्नुभएको छ। यहाँहरू सबैलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु आजको यो विशेष दिनमा, विशेष अवसरमा, यो खुसीको क्षणमा। आशा छ आजको केही समय हामी यहाँ सँगै यो बिन्दबासिनी पार्टी प्यालेसको हलभित्र रहनेछौँ र हाम्रो गुरुङ परम्परा अनुसार ढोकभेट फुकाउने कार्यक्रममा लाई चाहिँ अगाडि बढाउनेछौँ र एउटा परम्परालाई चाहिँ निरन्तरता दिने क्रममा उहाँहरूको एउटा जुन बाँकी रहेको वैराग सम्बन्धमा बाँकी रहेको एउटा मुख्य कार्यक्रम थियो, त्यसलाई चाहिँ आज यहाँ सम्पन्न गर्नको निम्ति र आमाहरूबाट यदि बाबा र आमा दुवैजना यहाँ आउनु भएको छ भने कृपया तपाईँहरू सँगसँगै आइदिनु होला। बाबा आमाहरूबाट चाहिँ हाम्रो दिदी भेनालाई चाहिँ टिका र आशिष प्रदान गर्नुहुनेछ। त्यस पछाडि बाबा आमाहरूको पालो सकेपछि दाई भाउजूहरू यदि यहाँहरू सँगसँगै आउनु भएको छ भने दाई र भाउजूहरू सँगसँगै आइदिनु होला।
यता हजुरको त्यहाँ राख्नु, एउटा यता राख्नु।
ङोल्स्यो सिरमै रानी आङ्योदो लोलोसी, आङ्योदो लोलोसी। ङाला सैमी झलमल तयाजे। ङाला सैमी झलमल तयाजे।
ङाला सैमी अलमल तयाजे।
ङाला सैमी झलमल तयाजे।
ङाला सैमी अलमल तयाजे।
ङाला सैमी झलमल तयाजे।
ङाला सैमी अलमल तयाजे।
गलबन्दी चैस्यो ङुल्स्यो, सैन्होरी थेस्यो ङुल्स्यो। हो गलबन्दी चैस्यो ङुल्स्यो, सैन्होरी थेस्यो ङुल्स्यो। मिन्होर बेटा तमिदो, ङुल्स्यो रानी मिन्होर बेटा तमिदो, ङुल्स्यो रानी मिन्होर बेटा तमिदो।
ङाइ क्रामै फैस्यो ङोलो, सैन्होरी थेस्यो ङोलो। हो ङाइ क्रामै फैस्यो ङोलो, सैन्होरी थेस्यो ङोलो। मिन्होर बेटा तमिदो, ङोलो राजा मिन्होर बेटा तमिदो, ङोलो राजा मिन्होर बेटा तमिदो।
पुरसी आप्रादो, वातिसी आयादो। हो, पुरसी आप्रादो, वातिसी आयादो। ङाइ सैरी जुनी जुनी टियाजे।
मोरा बिले क्यो, सैमो बिले क्यो, खैला खैला तायाजे। मिन्होर बेटा तमिदो, ए ङोलो राजा मिन्होर बेटा तमिदो।
गलबन्दी चैस्यो ङुल्स्यो, सैन्होरी थेस्यो ङुल्स्यो। हो गलबन्दी चैस्यो ङुल्स्यो, सैन्होरी थेस्यो ङुल्स्यो। मिन्होर बेटा तमिदो, ङोल्स्यो रानी मिन्होर बेटा तमिदो, ङोल्स्यो रानी मिन्होर बेटा तमिदो।
बिलेक्यो नखै मयामले दो मिनोर बेटा तमिदो ए ngolsyo रानी मिनोर बेटा तमिदो गलबन्दी चैस्यो ngolsyo सेनोरी थेस्यो ngolsyo हो गलबन्दी चैस्यो ngolsyo सेनोरी थेस्यो ngolsyo मिनोर बेटा तमिदो ngolsyo रानी मिनोर बेटा तमिदो ngolsyo रानी मिनोर बेटा तमिदो।
ङै क्रामै फैस्यो ngolo सैनोरी थेस्यो ngolo हो ङै क्रामै फैस्यो ngolo सैनोरी थेस्यो ngolo मिनोर बेटा बिमिदो ngolo राजा मिनोर बेटा बिमिदो ngolo राजा मिनोर बेटा बिमिदो।
ngolsyo रानी मिनोर बेटा तमिदो।
ngolo राजा मिनोर बेटा बिमिदो।
ngolsyo रानी मिनोर बेटा तमिदो।
चिन्दैन। नत्र त्यो भरेको नाम लेखिदिएको हो। उता छेक्दैन क्या बरु। आटे बसिदिनु त, त्यहाँ बसिदिनु त, बसाइदिनु है। त्यहाँ बसेको उता छेकिन्न, तपाईँ बसाइदिनु।
यहाँ अहिले हाम्रो भिक्षुक बाबा आमाहरूबाट हाम्रो दिदी भेनामा चाहिँ टीका र आशिष प्रदान गर्ने क्रम चलिरहेको।
आमाकै नाम लेख्नु।
जे होस्।
हजुर, उतै लेख्नुभयो होला।
र मेरो नातिनीको भन्दा पछि भएको कारणले गर्दा अलिकति
व्यक्त गर्दै मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामी हाम्रा घुचुङ प्लाने पङ्गी लामा कल्याण सङ्घको तर्फबाट आजका विशेष आकर्षणको केन्द्रबिन्दु हाम्रा दिदी बहिनीलाई चाहिँ मायाको चिनो।
भन्ने कुराहरू चाहिँ आआफ्नो मेहनतमा, आआफ्नो नियमअनुसार गर्ने त्यो स्वाभाविकै हो। तर हामी एउटा रित जनाउनको लागि सानो एउटा मायाको चिनो भन्न पर्दा म प्लाने हो, अघि नै भनिसक्यो, प्लाने पङ्गी लामा कल्याण सङ्घ। हामी प्लाने पङ्गी लामा कल्याण सङ्घ चाहिँ एउटै सङ्घ भएर 200 वर्षसम्म हामी यसरी हिँडेको रहेछ भन्ने कुरा पनि हामी यो सङ्घले पुष्ट्याएको हुन्छ। र प्लानेरी पैमा खले खाउतै भन्ने कुरा नि तपाईँहरूले गर्ला। त्यो चाहिँ हामी हिजैदेखि चाहिँ भाइ कुटुम पनि लाउने भाइ पनि भएको हो भनी तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। मलाई सहयोग गरिदिनु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आमाहरूले कर्पूर झिक्ने अनि एकछिन हात जोडेर बसिदिनु हुन म अनुरोध गर्दछु तपाईँहरूलाई है। अरहते सम्यक सम्बुद्धाय तथागताय पुण्य पुण्य महापुण्य अपारमित पुण्य अपारमित ज्ञान सम्भार वाचि सर्व संघ परिशुद्ध धर्म समुदय विशुद्ध महानाय पारे वारे सोम नमो भगवते अपारमित पुण्य ज्ञान शोभिन चेत तेज रजय तर्कदा अरहते सम्यक सम्बुद्धाय तथागताय ओम पुण्य पुण्य महापुण्य अपारमित पुण्य अपारमित ज्ञान सम्भार वाचि सर्व संघ परिशुद्ध धर्म समुदय विशुद्ध महानाय परिवार सुम नमो भगवते अपारमित पुण्य ज्ञान स्वपिञ्चे तेजो रजय दर्गदाराते सम्यक सम्बुद्धाय तयत पुण्य पुण्य महापुण्य अपारमित पुण्य अपारमित ज्ञान सम्भारावति सर्व संकर प्रस्युत धर्म संघ विशुद्ध मानाय परिवारे स्वाहा। ओम मारण्य जीवन्दे स्वाहा। ओम मारण्य जीवन्दे स्वाहा। ओम मारण्य जीवन्दे स्वाहा। तयोगम गुम्बा छबा मे ला कोइ जिङ कि मे जो गुरु जिङ ला सुम जिङ ला ङा मे जो सुम जिङ ला ये मे जो जिङ ला सो वा ते गुम्बा छबा मे टिमिन चिवा म नि सिवा चिमे से तो खोर बे सन्जे मा ले खे चन जिमा चिमे से छ जगे छबा मे के टा से सिवा छबा मे को के को चिटा वा को दा को चा चा सिंह ने खे चन संग चिटा वा दा ख न चा यो से ला जिङ सो ता सो कां थ ने बे सा ने जो को तब सिवा दा छो तङ टा से फल बर जे तो सो लो के छो से टिङ ये थोङ बा दा छरिङ ने मे ते ये फन जुन ख्या बर ला मे बर जिङ वा टा से ते या जङ जे दे ले यो सनम दे तम जे से वा ये फन ने बे टनम फन जन के का ना थे बालन रो बाए से बे छले टनम डल बर यो। हस्, जय बुद्ध।
टीका लगाएर
धेरै धेरै धन्यवाद।
देखाइदिने कार्यक्रम यहाँ भइरहेको छ।
सुरु सुरु हो होइन? भाइलाई पनि।
यो टीका टाल्नुको कार्यक्रम सकेपछि हामी खानपिनमा जुट्नेछौँ र खाना रेडी गर्नको लागि म हाम्रा किचनका स्टाफहरू र त्यो डिपार्टमेन्ट हेर्ने हाम्रा दाजुभाइहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु तयारीको लागि। र साथमा ड्रिङ्क्स लिँदै गर्नुहोला। जो जसले इच्छा गर्नुहुन्छ, लिन चाहनुहुन्छ, यहाँहरूले दक्षिणा दिनुभएको रकम एउटा पुण्य कार्यमा नै प्रयोग हुनेछ, सदुपयोग हुनेछ भन्ने विश्वास हामी यहाँहरूलाई
दिनाउन चाहन्छौँ।
र आशा छ हाम्रा पाहुनाहरूको हाम्रो आमा समूहहरूलाई दिल खोलेर सहयोग गर्नुहुनेछ र हाम्रो आमा समूहको अभियानमा चाहिँ उहाँहरूबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ सहयोग रहनेछ भन्ने हामी।
ल भने अब तपाईँहरूले जो जिम्मेवारी दियो, त्यो चाहिँ म एकदम राम्रोसँग निभाउनेछु र तपाईँहरूले जो हातमा हालिदियो, एकदम सुखीसँग पाल्ने म प्रतिबद्धता पनि गर्छु।
र कार्यक्रम खासै लामो हुने छैन, त्यस कारणले बिचमा कोही पनि नगइदिनु होला। कार्यक्रमको लास्टसम्म यहाँहरू यहीँ रहिदिनु होला र कार्यक्रम सकेपछि सबैजना खाना खाएर मात्रै गइदिनु होला।
अब तिम्रो फुपू अब मेरो जिम्मेवारी लगाइदिएपछि मैले चाहिँ एकदम राम्रोसँग पाल्छु र चिन्ता नगर। तिमी चाहिँ एकदम भाग्यमानी भएर निरोगी हुनु बाबु है, एकदम निरोगी भएर।
ग्रुप डान्स हामी हेरिरहेका छौँ। उहाँलाई अङ्कलले पनि साथ दिँदै हुनुहुन्छ।
राम्रो नृत्यमा नाचेर साथ दिने हुनेहरू सबैलाई हार्दिक धन्यवाद दिँदै, अरू बसेका टोलीले चाहिँ ताली बजाएर उहाँहरूको नाचलाई अझ मनमोहक बनाइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो दिदीहरूले नाचेको अवसरमा सबैजनाले ताली पिटेर उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। यसै गरेर आमा समूहलाई
जोर मादल रासी झलमल तधोले मन कासी, तधोले मन कासी।
चञ्चले बानी चुबुटी
नसम्झनी।
ल बाबु, एकदम भाग्यमानी होस् है।
भाइ बुहारीहरूपछि फुपू पुसाइँहरू।
यहीँ। अलि उठेर भन साथी।
भनेपछि यो आमाको भाग भयो, यो तिम्रो भाग भयो है।
हाम्रो आदरणीय काकी आसारी तमु, दाजु गौप्रसाद तमु र भाउजू बन्दी तमुको तर्फबाट, आफ्नो घर परिवारको तर्फबाट तुम्मिजुङ भाइखलक, भिचुक भाइखलक र तुम्मिजुङ भिचुक चेलीबेटी समूह र सिम्पाली समाज चारैवटा समूहलाई रु 10,000को दरले आर्थिक सहयोग प्रदान गर्दै हुनुहुन्छ। सोको लागि लामा भाइखलकका परिवारको अध्यक्ष श्री जितबहादुर तमुलाई चाहिँ हाम्रो गौप्रसाद दाईकोबाट चाहिँ रु 10,000 भर्खरै प्रदान गरिसक्नु भएको छ, अनुरोध गर्न चाहन्छु। भिचुक प्लाने पंगिलामा कल्याण सङ्घलाई हाम्रो गौप्रसाद दाईको परिवारबाट रु चेलीबेटी समूहलाई रु 10,000 प्रदान गर्दै हुनुहुन्छ। 2,000 रुपियाँ थप सहयोग प्रदान गर्नुभएको छ काकीको नाममा। ताली।
सुन्तला त आउँछ कि नि? सुन्तला, सुन्तला। सुन्तला घरि पिन्छु बा।
अर्को हात्ती, दोस्रो हात्ती।
यसको 2000को सुन्तला आउँदैन। सुन्तला। भयो?
दुईवटा सुन्तला आयो।
2000को सुन्तला आयो। 2000को सुन्तला आयो।
मोल मोलाइको क्रम जारी रहेको छ। भेनाको जुत्ताको मोल कतिसम्म रहेछ, यहाँ हामी अझ थाहा पाउन गइरहेका छौँ।
जुत्ताको यहाँ 20,000को जुत्ता लगाएर फुल पाइन्छ।
पछाडि भेनाहरूले पर्नुभयो, सानीहरू चाहिँ
भएन?
भएन, भएन, भएन।
जहिले नि ए आमै भनेर। भयो, भयो, भयो भन्ने कोही छैन। 20,000 भइसक्यो नि।
तपाईँ 3500 जुत्ता।
उधारो पछि तिरौँला।
अहिले फेरि अर्को पनि दिनु पर्ने है।
सलीमै आउमलाई मै आलबै पैसा मात्र दिने मै लसी।
भयो?
जुत्ता उल्टो पुल्टो लगाइदिनुपर्छ।
धन्यवाद। साली भेनाको जुत्ताको मोल केही नगद र जिन्सी उपहार प्रदान गर्नुभएको छ। यो उहाँहरूलाई कमी भएर नपुग भएर दिइएको कुरा होइन। यो आजको यो शुभ दिनमा, यो खुसियालीको दिनमा, यो रमाइलो दिनमा यो क्षणलाई हाम्रो परम्परा अनुसार एउटा दक्षिणाको रूपमा थोरै भए पनि केही खाली हात आशिक दिनुभन्दा केही रकम अथवा केही जिन्सी उपहार दिएर यो कार्यक्रम गर्ने हाम्रो पहिलेदेखिको परम्परा रहिआएको छ। सोही सिलसिलामा आफ्नो घर परिवारबाट 3.5 तोलाको सुन, त्यस्तै गरेर चाँदीको थाल एक थान, चाँदीको बटुका दुई थान, चाँदीको वाइन ग्लास दुई थान र चाँदीको ठेकी कुचै चाहिँ एक थान, त्यस्तै गरेर तामाको रोजे यहाँहरूले देखिराख्नु भएको छ एक थान र नगद रु 1 लाख रुपियाँ आफ्नो घर परिवारबाट माइतीबाट चाहिँ दिदी भेनालाई चाहिँ उपहार स्वरूप प्रदान गर्नुभएको छ। त्यसको लागि काकी, दाइ, भाउजू लगायत अनि हङकङमा हुने सावित्री दिदी अनि युकेमा हुने के भदा दिदीको चाहिँ भदा, हाम्रो चाहिँ छोरा, सबैलाई चाहिँ हार्दिक धन्यवाद चाहिँ सबैजनाले ताली बजाएर उहाँहरू यो स्वागत सम्मान गरिदिनु होला। आदरणीय दिदी भेनालाई चाहिँ प्रदान गर्नुभएको छ। त्यस्तै गरेर तोमिजुङ भुचुक नौले पङ्गी लामा दिदीबहिनी समूहबाट एकमुष्ट रूपमा रु 37,500 रुपियाँ नगद उपहार उहाँहरूले चढाउनु भएको छ। यसै गरी आजको यो शुभ दिनमा, यो शुभ अवसरमा, यो कार्यक्रममा भुचुक ल्हने पङ्गी लामा कल्याण सङ्घका सदस्यहरूबाट एकमुष्ट रूपमा रु 60,000 रुपियाँ नगद सङ्कलन गरी उहाँहरूलाई उपहार स्वरूप प्रदान गर्नुभएको छ। यसरी आजको दिनमा यो कार्यक्रममा कुल रु नगद 1,84,180 रुपियाँ नगद उपहार चाहिँ सङ्कलन भएर हामीले दिदी भेनालाई चाहिँ हस्तान्तरण गरिसकिएको छ। र यिनी नगद उपहार, जिन्सी सामान, जिन्सी उपहार भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। सबभन्दा ठुलो कुरा भनेको आजको दिनमा तपाईँ हामी सबैजना बाबा आमाहरू, दाजु भाउजूहरू, फुपू पुसाइँहरू, चेलीबेटीहरू लगायत भाइ बुवाहरू सबैजना लगायत यता दुवै गाउँतिरको भुचुक तोमिजुङ दुवैतर्फको सम्पूर्ण मान्यजनहरू, इष्टमित्रहरू यहाँ आएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो।
उहाँहरूलाई आशीर्वाद प्रदान गर्नुभयो, शुभकामना प्रकट गरिदिनु भयो, उहाँहरूको सुख समृद्धिको लागि चाहिँ शुभेच्छा व्यक्त गरिदिनु भयो। त्यही नै सबभन्दा ठुलो उपहार हो जस्तो हामीलाई लाग्दछ। र आजको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँ खानपिनमा लगायत यहाँहरूलाई हाम्रो आतिथ्यता सम्मान गर्ने क्रममा कुनै खालको कमी कमजोरी भुल त्रुटिहरू हुन गएको खण्डमा हाम्रा विशेष अतिथिहरू जन्तीको रूपमा यहाँ पाल्नुहुने हाम्रा खगमान भेनाका दाजुभाइहरू, हाम्रा कुटुम्बज्यूहरूले हामीलाई क्षमा दिनुहुनेछ भन्ने हामीले ठानेका छौँ। र कुनै पनि काम गर्दा गर्छ नै भनेर गल्ती त गरिएको हुँदैन, तर जान अनजानमा विभिन्न थाहा पाइ नपाई गल्तीहरू हुने गर्दछ। ती कुराहरू हाम्रो जानकारी बेगर पनि कहीँ केही कमी कमजोरी त्रुटि भएको हुनसक्छ। उक्त गल्ती कमी कमजोरीहरूप्रति यहाँहरूले हामीलाई क्षमा दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ भन्दै अब हामी हाम्रो आदरणीय दिदी भेना र जन्ती पक्षलाई एकछिनमा हामी बिदाई गर्नेछौँ र यो औपचारिक कार्यक्रम भनौँ अथवा के भनौँ, यो कार्यक्रमलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। र एकछिन हाम्रो आमा टोलीको नाचगान त छँदैछ, त्यसमा चाहिँ रमाइलो गरेर हामी बिदा हुनेछौँ। धन्यवाद।
खै गाह्रै छ।
गाह्रै छ?
त्यो ठाउँमा पुग्नु त गाह्रै छ।
जय हो।
ल, धन्यवाद।
कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन नखोज सोझी ठानेर।
राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनौ, मैले झैँ चाहनी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
मिठो बोल्यौ पगाल्यौ मन त, कति माया गर्छौ र भन त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन नखोज सोझी ठानेर।
हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
सोचे होला सजिलै मान्छ कुन फिल्मको डायलग हो नि कान्छ पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय, फसाउन नखोज सोझी ठानेर।
हे न किताबको न त चलचित्रको, साँचो बोल्छु यो मुटुभित्रको। गलबन्दी गलबन्दी च्यातियो